दर्शकबिन, बच्चा चोर्दै लाँदाखेरि प्रहरीले पक्राउ गरे फिल्मी शैलीमा। दर्शकबिन, तपाईँले कसरी भन्नुहुन्छ होला, 4 वर्षे जिरे भन्ने सानो भाइ जहाँ चाहिँ भेटनामी पक्राउ परे र भेटनामीले यस्तो तरिकाले चाहिँ चोरे कि ती बच्चा उहाँको किडनी बेच्नु लानु खोज्दै थियो कि उहाँको दिमाग बेच्नु लानु खोज्दै थियो कि अथवा मान्छे नै बेच्नु लाँदै थियो कि अथवा के गर्नु लाँदै थियो त त्यो भेटनामीले। घटना यसरी सुरु भएको रहेछ र अन्तिम समय हेर्नुहोला। बच्चा चोर नेपालमा सबै जिल्लामा छ्याप छ्याप्ती बच्चा चोरहरू छन्, सावधान रहनुहोला। घटना यसरी सुरु भएको रहेछ जहाँ चाहिँ बच्चा रातिको समयमा आमासँग निस्केको रहेछ 8 बजे। आमा केही बेच्नको लागि जस्तै अब बेलुका के केहरू अब यसो धुपधाप बेच्ने क्रम कि के क्रममा चाहिँ बच्चा चाहिँ छुटेछ मन्दिरदेखि अथवा मन्दिर आएको थियो कि छुटेछ। अनि छुटिसकेपछि त्यहाँ नजिकैको प्रहरी कार्यालयमा उजुरी दिएछ। उजुरी दिइसकेपछि ती बच्चा चाहिँ एकदम प्रहरीले निगरानी गर्दाखेरि सिसी क्यामेरा हेर्दाखेरि ती भेटनामीले यस्तो कुममा बोकेर लाँदै गरेको सिसी क्यामेरा देखिसकेपछि प्रहरीले पछ्याएछ र प्रहरीले 24 घन्टामा कसरी पक्राउ गर्न सफल भयो भन्ने खालको र बच्चा चाहिँ कहाँ चाहिँ लाँदै थियो, किन त्यसरी लाँदै थियो भन्ने कुराहरू पनि तपाईँले जानकारी गराउँछु र भिडियो सेयर गर्नुहोला र अन्तिम समय हेर्नुहोला। त्यो बच्चा सानो 4 वर्षको बच्चा किन लान्छन् अथवा त्यो भेटनामीले चाहिँ 17वटा देशको चाहिँ भाषा जान्दछ। अचम्म होइन यो, चकित होइन र किन यसो गर्छ त? 77 जिल्लामा बच्चा चोरहरू छ्यापछ्यापी छन्, तर ती भेटनामी बच्चा चोर पनि यति दिमागवाला थिए कि ती कसरी चाहिँ प्रहरीबाट चाहिँ छक्क्याएर लान्छु भन्ने खालको दिमाग यस्तो रहेछ। हेर्नुहोस् है त, अचम्म लाग्दो छ। जहाँ चाहिँ त्यो सिसी क्यामेरामा छ भनेर त्यो भेटनामी थाहा छ र त्यसले हातमा बोकेर निकै लामो ठाउँमा लग्यो, त्यहाँदेखि ट्याक्सीमा चढायो र ट्याक्सीमा चढाएको समान प्रहरीले थाहा भयो कि ट्याक्सी नम्बर ट्र्याक गरेर त्यो ट्याक्सी कहाँ जाँदैछ भनेर पनि त्यसलाई पछ्यायो। तर ती भेटनामी त्यो बच्चा चोर एकदम ट्यालेन्ट र दिमागिलो थियो, यहाँ पनि पुलिसले पक्रिन सक्छ भनेर त्यो ट्याक्सी आधा बाटोमै उसले छोडिदियो। छोडिसकेपछि यति दिमाग चलायो, फेरि आसपासको होटलमा बस्यो भने प्रहरी यहाँ आउँछ लोकेसन ट्र्याक गर्दै भनेर फेरि उसले अर्को दिमाग चाल्यो। ती बच्चाले लिएर सरासर जहाँ चाहिँ निकै लामो दूरीमा चाहिँ होटलमा लग्यो, त्यहाँ नजिक आसपासको होटलमा होइन, लामो दूरीमा लगिसकेपछि प्रहरीहरू त्यो ट्याक्सी रोकेको वरिपरि होटलमा आए, सबै छानबिन गरे, प्रहरीले भेटेन। तर फेरि त्यसले यस्तो दिमाग लायो, लामो दूरीको होटलमा हिँडाउँदै लगेपछि अथवा बोकेर लगिसकेपछि त्यो होटलमा बस्यो। अब प्रहरी चकित परे कि अब यो कसरी पक्रिने भनेर तर्खरमा रहे। तर प्रहरीले पनि छुट्टै दिमाग लायो, चाह्यो भने प्रहरीले सुन तस्करी होइन सबै पक्रिन सक्दो रहेछ भन्ने यहाँ साबित भयो। त्यहाँदेखि त्यो बच्चा अब कहाँ लान्छ त भने प्रहरी चारैतिरबाट भेटनामी त्यो बच्चा चोर पनि यति दिमागिलो रहेछ कि त्यसले चाहिँ जहाँ बसको टिकट काटेछ, अब बसमा त पब्लिकहरू हुन्छ, यहाँनिर प्रहरी कम हुन्छ भन्ने खालको दिमाग सोचेछ। त्यो बस भारततिर जाँदै थियो कि कहाँ जाँदै थियो, त्यो कारणले त्यो बसको टिकट काटेको आधारमा त्यो प्रहरीले चाहिँ विभिन्न ठाउँमा परिचालित गरेको रहेछ। बस, जीप जहीँ पनि परिचालित कहाँ चाहिँ टिकट काट्छ भनेर सोचिरहेको छ। र त्यहाँ टिकट काटिसकेपछि प्रहरीले जानकारी गरेपछि ती जानेखेर पक्राउ परे ती भेटनामी। र भेटनामी पक्राउ परिसकेपछि कहाँ लाँदैछस्, के को लागि लाँदैछस् भन्ने कुरा पनि तपाईँले सुन्नुहुन्छ होला नि त। हेर्नुहोस् है त, ती बच्चा यति ट्यालेन्ट थिए कि 4 वर्षको भए पनि उहाँको किडनी बेच्नु लानु खोज्दै थियो कि उहाँको दिमाग बेच्नु लानु खोज्दै थियो कि अथवा मान्छे नै बेच्नु लाँदै थियो कि अथवा के गर्नु लाँदै थियो त त्यो भेटनामीले। 17वटा देशको भाषा जान्ने यति खतरनाक हो कि यति खतरनाक हो, त्यस्तो मान्छेसँग बच्चा फेला पर्यो भने सायद यस्तो ती त अब प्रहरीले ती अब काठमाडौँमा प्रहरीले एकदम नजिकबाट गरेर त भेट्यो होइन, तर कुनै ठाउँ गाउँ घर आसपासदेखि उहाँले चोरेको भए भेट्न पनि सक्दैन थियो। किन भन्दाखेरि त्यति प्रहरीको पहुँच पनि पुग्दैन कि यहाँ क्यामेरा छैन गाउँघरमा, यो कुनै ठाउँमा चाहिँ सिसी क्यामेरा छैन, त्यो कारणले पनि गाह्रो हुन्थ्यो। तर त्यहाँ काठमाडौँको भेल्ली भेल्लीमा सिसी क्यामेरा छ, त्यस कारणले पनि उहाँले पक्रिन सफल भयो। तर हेर्नुहोस् है त, भेटनामी बच्चा चोरको बयान यस्तो छ जहाँ चाहिँ निकै कुराहरू खोलिसकेको छ, निकै डरलाग्दो डरलाग्दो कुराहरू खोलिसकेको छ, त्यो प्रहरीको अनुसन्धानमा छ। दर्शकबिन, त्यस कारणले।
ती भियतनामीले चाहिँ कहाँ लाँदै थियो भन्ने खालको इन्डियाको एउटा आधार कार्ड बनाएको थियो र इन्डिया छिर्नको लागि पनि नेपालीको नागरिकतामा फोटो आफूसँग मिल्ने तस्बिर फोटोमा टाँसेको थियो। नेपाली एप नागरिक के डाउनलोड गर्दाखेरि चाहिँ सरर सबैको नागरिकता आउँछ अरे अहिले। अनि त्यो कारणले त्यहाँ फोटो टाँसिएर चाहिँ कुन चाहिँ अनुहार मिलेर फोटो टाँसेर चाहिँ ठ्याक्कै तरिकाले तपाईँको के भयो भन्दाखेरि इन्डिया पो लाँदै थियो कि भन्ने पनि शङ्का भइरहेछ। तर के को लागि लाँदैछ भन्ने अनुसन्धान छ र प्रहरी चकित परेको छ कि अब त्यो चाहिँ भियतनामीले चाहिँ त्यो बच्चा चोरेर चाहिँ कहाँ के को लागि लाँदैछ भन्ने खालको अनुसन्धान हुँदैछ र अनुसन्धानमा धेरै कुराहरू त खुलिसकेको छ, तर त्यो त बेच्नै लगेको, तर कुन चाहिँ चिज बेच्नु लगेको भन्ने कुराहरूको प्रश्न छैन र प्रश्न भइसकेपछि र धेरै मुद्दा लाग्नेवाला छ, त्यसले धेरै कैद हुनेवाला छ त्यसमा दर्शकवृन्द। त्यस कारणले तपाईँ सावधान रहनुहोस्। तपाईँ 77 जिल्लामा बच्चा चोरहरू छ्याप छ्याप्ती गाउँघरमा छिरेको छन्। यो सन्देश सबैले सेयर गरेर गार्जेनसम्म पुर्याइदिनुहोस्। यो चेतनाको लागि एउटा सानो भिडियो बनाएँ। तपाईँहरू बच्चाहरू कहिले नछोड्नुहोस् र बच्चाहरू कहीँ टाढो खेल्नु जाँदैछ, समयमा आउँदैन भने तपाईँहरू चाँडै बच्चा खोज्नु जानुहोस् भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।